बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
यस, राम नाम सत्य भनेको बबाल एक्सन फिल्म हो भन्न चाहन्छु। मैले भर्खरै यो फिल्मलाई हलमा गरेर आएको छु र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, ओ my God, danger हो या डेन्जर। एक्सन मात्रै धमाका होइन, रुला दिया भाइ रुला दिया। रुवाउने काम पनि त्यस्तै गर्छ है यो फिल्मभित्र होइन। इमोसन पनि डेन्जर लुकेको छ के। सिटी र ताली यस्तो डेन्जर बजेको थियो, यस्तो डेन्जर बजेको थियो, डेन्जरको समेत सातो पुत्लो गएको थियो। बिराज भट्टको इन्ट्री, वाउ, बिराज भट्टको इन्ट्री यस्तो डेन्जर छ कि फिल्ममा होइन, तपाईँको होइन होस हवास उडाइदिन्छ कि फिल्ममा। बिराज भट्ट भएपछि दर्शकले लगभग लगभग होइन हलमा पुगेर निराश भएर फर्किन चाहिँ पर्दैन भनेर यो फिल्मले प्रमाणित गर्नेछ र हेरिसकेका दर्शकहरूले साँच्चै नै मन पराउनेछन् यदि तपाईँहरू साँच्चै नै एक्सन लभर हुनुहुन्छ भने। ल हेर्नुहोस्, रातो भनेपछि पिकअप राम्रै लिएको छ है, कता कता अलिअलि खाली देखेको छ होइन। ए आमा, ए! चलचित्र राम नाम सत्यलाई मैले भर्खरै हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि अब चलचित्र कस्तो छ त, बबाल छ कि छैन, धमाका छ कि छैन, आगो पटाका तुफान छ कि छैन, यो चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, चलचित्र साँच्चै नै कस्तो छ त, दुधका दुध पानीका पानी रिभ्यू पनि मैले यसै भिडियोमा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। माइकल चनको निर्देशनमा तयार भएको चलचित्र राम नाम सत्यमा एक्सनका राजा बिराज भट्टको धमाकेदार एक्सन हामीले देख्न सकिन्छ। चलचित्रमा बिराज भट्ट लगायत सुशील श्रेष्ठको पनि धासु एक्सन हामीले देख्न सकिन्छ। साथै आयुष सिंह ठकुरीको पनि हामीले हल्का फुल्का एक्सन देख्न सकिन्छ। त्यसै गरी हिरोइनहरूमा चाहिँ सुपुष्पा भट्ट र दिव्या रायमाझी रहेका छन्। त्यसै गरी भिलेनमा पनि धमाकेदार कलाकारहरू रहेका छन्। चलचित्र आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। अब होइन दर्शकहरूको एउटै चाहना थियो कि साँच्चै नै एक्सन फिल्म त धेरै हेरिन्छ, तर पनि जुन एक्सन फिल्म हेरे पनि एउटै, ए आमा यो एक्सन फिल्मको धार परिवर्तन हुने कहिले? नरसिंह अवतार हेऱ्यो त्यस्तै, परिवर्तन हेऱ्यो त्यस्तै, ए आमा सबै त्यस्तै सबै त्यस्तै, परिवर्तन चाहिँ कहिले हुन्छ त? अब नेपाली चलचित्र क्षेत्र यानि विशेष गरी एक्सन जगत कहिले परिवर्तन हुन्छ? सधैँ एउटै धारमा चलचित्र बनाएर चल्ला त? दर्शकहरूले किन माया मारिरहेका छन् नेपाली एक्सन फिल्मलाई? र फेरि हेर्दै नहेर्ने हो भने भारतीय एक्सन फिल्म हेर्छन्, बाह्र गाउँ किन चल्यो? कुरो यहाँ आउँछ के, मेन कुरो यहाँ आउँछ के। त्यसैले तपाईँहरूले एकदमै फरक खालको एक्सन फिल्म हेर्ने सोच बनाइरहनु भएको छ, जसमा चाहिँ हर कुरा मिक्सअप होस् होइन, लभ स्टोरी होस् होइन, फ्यामिलीको कुराहरू आओस्, एक्सन धासु होस्, बबाल होस् र हिरो पनि खुङखाड खुङखाड हुन् भनेर तपाईँहरूले सोचिरहनु भएको थियो भने तपाईँहरूको लागि एकदमै बेस्ट फिल्म भनेको राम नाम सत्य हुनेछ। यस, राम नाम सत्य भनेको बबाल एक्सन फिल्म हो भन्न चाहन्छु। मैले भर्खरै यो फिल्मलाई हलमा गरेर आएको छु र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, ओ my God, danger हो या डेन्जर। एक्सन मात्रै धमाका होइन, रुला दिया भाइ रुला दिया। रुवाउने काम पनि त्यस्तै गर्छ है यो फिल्मभित्र होइन, इमोसन पनि डेन्जर लुकेको छ के, बबाल छ, कलाकारहरूको अभिनय बबाल छ, एक्सन पनि यस्तो खालको एक्सन छ कि मास मास एक्सन, यस्तो खालको एक्सन नेपाली चलचित्र क्षेत्रमा कुनै पनि फिल्ममा अहिलेसम्म तपाईँहरूले देख्न पाउनुभएको थिएन होला। त्यस्तो खालको एक्सन छ, त्यो पनि बिराज भट्टको धमाका एक्सन र कलाकारहरूको अभिनय त भनिहालेँ मैले, जबरजस्तै छ। र बिजिएमको पाटो पनि बब्बाल छ यार, बिजिएम पनि डेन्जर भन्नुपर्छ, गीतहरू त्यस्तै बबाल छ होइन। चलचित्रभित्र एक्सन मात्रै होइन, रुवाउने काम पनि बबाल गर्छ कि। हो my God, दर्शकहरू हलमा रुन्छन् पनि यार फिल्म हेर्दाखेरि, डेन्जर छ, हरेक कुराहरू फिल्मको डेन्जर छ। त्यसैले पनि आज रिलिजको पहिलो दिनमै यो फिल्मले बबाल कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी होइन, जस भनौँ न वर्ड अफ माउथ फिल्मको बबालै आउने सङ्केत देखियो, पहिलो कुरा। र दोस्रो कुरा के हो भन्दा चलचित्रको क्लाइमेक्स अलिकति थोरै के हल्का, हुन त बबालै होइन, तर हल्का क्लाइमेक्स अझै बबाल भइदिएको भए फिल्मले होइन साँच्चै नै बाह्र गाउँको रेकर्ड ब्रेक गर्थ्यो कि। तर अहिले यो क्लाइमेक्सलाई हेर्दाखेरि बाह्र गाउँको रेकर्ड ब्रेक गर्न नसके पनि हिट सुपर हिट यो फिल्म 100% हुने सङ्केत देखिएको छ। दर्शकहरूले मन पराएको देखिएको छ। भोलिदेखि हलमा साँच्चै नै उर्लिएर जानेछन् दर्शकहरू। साँच्चै नै हामी जाँदाखेरि हलमा त्यति धेरै दर्शक त थिएनन्, लगभग लगभग 25-30 जना थिए, तर पनि सिटी र ताली यस्तो डेन्जर बजेको थियो, यस्तो डेन्जर बजेको थियो, डेन्जरको समेत सातो पुत्लो गएको थियो। बिराज भट्टको इन्ट्री, वाउ, बिराज भट्टको इन्ट्री यस्तो डेन्जर छ कि फिल्ममा होइन, तपाईँको होइन होस हवास उडाइदिन्छ कि, त्यस्तो बबाल छ कि। त्यसैले पनि यो फिल्ममा होइन केही न केही छ।
विशेष गरी फिल्ममा बिराज भट्ट भएपछि दर्शकले लगभग लगभग होइन हलमा पुगेर निराश भएर फर्किन चाहिँ पर्दैन भनेर यो फिल्मले प्रमाणित गर्नेछ र हेरिसकेका दर्शकहरूले साँच्चै नै मन पराउनेछन्। यदि तपाईँहरू साँच्चै नै एक्सन लभर हुनुहुन्छ भने है, एक्सन फिल्म मन पराउनुहुन्छ भने है, त्यसैले पनि यो फिल्मले बब्बाल गर्ने सङ्केत देखिएको छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि एडभान्स बुकिङको भिडियो हेरौँ है त। बिहान र दिउँसोको त हामीले हेरिसक्यौँ, अब बेलुकाको कस्तो छ त? बेलुकाको समयको एडभान्स बुकिङ कस्तो छ? फिल्मले राम्रो पिकअप लिएको छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। काठमाडौँ, भक्तपुर, भक्तपुरमा हेर्नु दुईवटा बाँकी रहेछ है। ल हेर्नुहोस्, रातो भनेपछि पिकअप राम्रै लिएको छ है। कता कता अलिअलि खाली पनि देखेको छ होइन। ए आमा, ठोक, ए डेन्जर हो यार। ए आमा, बुटोलमा हेरौँ है त, बुटोलमा नि एउटा बाँकी रहेछ है। राइट, पिकअप चाहिँ लिएको छ यार। वर्ड अफ माउथले काम गर्ला जस्तो छ है फिल्मको। ल हेर्नुहोस् है, यता अलिकति खाली देखियो है बागेश्वरीतिर, नाराघाटतिर हेरौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, राइट छ यार, छ यार, पिकअप छ यार, बबाल छ यार। बिर्तामोड, ए दमौली, ए इटहरी, है छ यार, हल्का छ यार। ए आमा, वीरगन्ज, हाइट हाइट, पोखरा, हाइट हाइट गर्छ यार। ल हेर्नुहोस् है, एडभान्स बुकिङ राम्रै छ है। यो एडभान्स बुकिङलाई हेर्दाखेरि लगभग लगभग 40 देखि 50 लाखको ग्रस कलेक्सन गर्न सक्छ यो फिल्मले भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब साँच्चै नै कति कलेक्सन गर्छ भनेर सायद बेलुकासम्म थाहा होला। तर पनि तपाईँहरूलाई एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा यो फिल्मले पिकअप लिनेछ है, यो फिल्मले पिकअप लिनेछ। बिराज भट्टले एक्सन जगतमा फेरि धमाका मचाउनेछन्। किन भन्दा बिराज भट्ट नाम होइन के हो, ब्राण्ड हो, ब्राण्ड। अब ब्राण्ड नै मैदानमा आइसकेपछि त कुन किसिमको धमाका हुन्छ? एक्सन जगतमा धमाका हुनैपर्छ, धमाका हुन्छ हुन्छ। यदि तपाईँहरू पनि बिराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने पक्का पनि तपाईँलाई यो फिल्म मनपर्नेछ। र यदि तपाईँहरू बिराज भट्टको फ्यान हुनुहुन्न भने पनि यो फिल्म हेरेपछि बिराज भट्टको सिधै फ्यान, बुझ्नुभयो नि, धमाका छ, धासु छ भन्न चाहन्छु म। र यदि तपाईँहरूले पनि चलचित्र राम नाम सत्यलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त फिल्म? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि तपाईँहरू पनि बिराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा बिराज भट्ट भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।